Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिक छु। भर्खर ड्युटी आएर चाहिँ ड्रेस स्रेस लगाएर चाहिँ रेडी हुन लागेको म चाहिँ। अब चाहिँ कामसाम गर्नु पऱ्यो नि त आज चाहिँ। अनि भर्खरै आएर चाहिँ भट्टी सट्टी खोलेको, भट्टीमा चाहिँ कोइला चाहिँ हालेको छैन, फेरि कोइला सोइला हाल्नु पर्ने छ फर्स्टमा चाहिँ। अनि आएको भनेको दुईजना मात्र, एउटा साथी चाहिँ भित्र छ अनि म दुईजना। अनि ऊ चाहिँ बिहान आएको रहेछ, बेकरीमा चाहिँ हल्का काम गर्नुपर्छ नि त उसले चाहिँ मर्निङमा आएर चाहिँ, त्यही कारणले चाहिँ उसले चाहिँ मर्निङमा आएर आफ्नो टोटली सामान सामान रेडी गर्छ, ऊ भित्र चाहिँ बसिरहेको छ। अब ठिक छ, केटाहरू पनि आउँदै गरेको होला, सबै आउँछ एकछिनमा। अब चाय साई बन्छ, चाय साई पिने, त्यसपछि आफ्नो काम के छ के छैन त्यो चाहिँ हेरेर चाहिँ अनि त्यही हो अगाडि बढ्ने। अब क्याप स्याप लगाउनु पऱ्यो होइन, तर यहाँ बाल साल खस्यो भने त फेरि काट्ने काण्ड मचिन्छ। ठिक छ, फर्स्टमा चाहिँ के के छ, पहिला चाहिँ फर्स्टमा कोइला हाल्नुपर्ने हुन्छ हामीले चाहिँ, त्यसपछि आफ्नो मिजाहरू रेडी गर्नुपर्ने छ। अस्ति जिसी थियो, जिसीको दिन चाहिँ फ्रिज बिग्रेछ कि फेरि यो फ्रिज बिग्रेछ, यो म जुन अहिले मोबाइल राखिरहेको छु। अनि त्यो वाला फ्रिजमा चाहिँ फेरि सामान त्यहाँ छ, अनि त्यहाँ अलि रनिङ भयो भने चाहिँ अलि बेसी चल्यो भने आला काट्के, अनि त्यहाँ गएर सामान लिएर आउनु पर्ने हुन्छ हामीले चाहिँ। र यो फ्रिज अस्ति मैले आफ्नै कारणले गर्दा चाहिँ बिग्रेको यो चाहिँ होइन, मैले पानी नहाल भन्दै थिएँ क्या साथीले, मैले पानी हालिदिएँ क्या, त्यही कारणले गर्दा चाहिँ अनि फ्रिज चाहिँ टोटली ड्यामेज। अब हेरौँ, एकछिन कोइला हाल्नुपर्ने छ, हल्का हिट पनि गर्नु बिचरा हिट त भयो होइन, किनकि हल्का राम्रोसँग जलेपछि सही हुन्छ, हाल्नलाई कोइला छिटो जल्छ नि त, त्यही कारणले चाहिँ त्यही हो। अब के के छ के के छैन त्यो चाहिँ हेर्नु पऱ्यो, मालसाल होइन सबै रेडी गरेर चाहिँ अनि टक्क टोटली के हुन्छ के हुँदैन त्यो चाहिँ अब त्यस्तै हो गाइस होइन। I hope मेरो ब्लग हजुरहरूलाई राम्रो लागोस्। ठिक छ, फर्स्टमा चाहिँ अब चाहिँ हामीले चाहिँ कामसाम गर्नु पऱ्यो, अनि हेरौँ, I hope देखाउने कोसिस गर्छु। आज चाहिँ त्यस पार्टी सार्टी केही छैन नि त, त्यही कारणले चाहिँ पार्टी राख्नु चाहिँ मेनु चाहिँ फेरि उतातिर छ, चिकन सिकन हेर्नु पऱ्यो, दही सही हेर्नु पऱ्यो, दही सही टमाउनु पर्ने हुन्छ हामीले चाहिँ फर्स्टमा, किनकि मेन भनेको हाम्रो चाहिँ दही नै हो नि त, त्यही कारणले गर्दा चाहिँ दही सही टमाउनु पर्छ। ठिक छ, फर्स्टमा चाहिँ अब कामसामतिर लागौँ पहिला चाहिँ, अनि अरू के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइस। ठिक छ, फर्स्टमा चाहिँ अब कामतर्फ लाग्नु पऱ्यो गाइस। ओके भाइ, जस्ट टोटली हाम्रो कामसाम पनि टोटली फाइनली भइसक्यो। कामसाम गरेर चाहिँ मसला ससला बनाएर चाहिँ टोटली रेडी। अनि एउटा इस्यु चाहिँ के भयो भन्दा नि होटलमा चाहिँ लास्ट करेन्ट हानिरहेको छ क्या, फ्रिजहरू सबैमा टोटली हाम्रो फ्रिज त बन्द छ, त्यही पनि अर्को फ्रिजमा हानिरहेको छ। अनि अर्कै सामान निकाल्दा पनि लास्ट करेन्ट हानिरहेन, सो अहिले चाहिँ बनाउन आइरहेको छ होइन, यहाँ चाहिँ बनाइरहेको छ, बट देखाउँछु मैले हजुरहरूलाई। लास्ट वायरिङ छ के कता कनेक्सनहरू केही थाहै छैन उठ्न। ठिक छ, फर्स्टमा देखाउँ हजुरहरूलाई। यस्तो इस्यु छ कि यहाँनिर चाहिँ होइन, पुरा तारै तार, अनि यहाँ चाहिँ ब्लकहरू बस यहाँ पनि चेक गरिरहेको छ, अनि अर्को ठाउँ पनि चेक गरिरहेको छ, एउटा चाहिँ त्यहाँ चेक गरिरहेको छ, त्यहाँ चाहिँ लास्ट वायरहरू छ क्या, थाहै छैन कहाँ के भइरहेको छ भनेर। हाम्रो चाहिँ कटिङ सटिङ पनि टोटली सबै फाइनल भइसक्यो होइन, केटाहरूको चाहिँ कटिङै सुरु भएको छैन कि, केटाहरू कोही भन्छ म त छुन्दै छुन्न, कसैले भनिरहेको छ म त कामै गर्दैन भनेर लास्ट तनाव भइरहेको कि फ्रिज बिग्रेर चाहिँ होइन। ठिक छ, करेन्ट अस्ति हानिरहेको छ, पहिला ज्यान बच्यो भने हो नि त। हेरौँ के हुन्छ, अब चाहिँ बनाउन लाग्छ, बन्यो आयो भन्नुहोस् जल्दी। ओके भाइ, जस्ट टोटली कामसाम त टोटली सकिसक्यो। अब चाहिँ खानासाना खाएर चाहिँ रुमतिर जानुपर्ने रहेछ। भोलिको लागि आइसक्यो पार्टी सार्टी, तिनवटा पार्टी छ भोलि चाहिँ, पछि देखाउँछु मैले मेनु चाहिँ। फर्स्टमा चाहिँ भोक लागिरहेको छ, बिहानदेखि नास्ता पनि नखाएको, चिया खाएर चाहिँ लागिरहेको थिएँ काममा। खानासाना खाऊँ, त्यसपछि चाहिँ अब रुमतिर रेस्टमा फेरि भरे आउने। ठिक छ, पहिला चाहिँ खानासाना खाऊँ न त। ओके भाइ, जस्ट भर्खर ड्युटीबाट आएको होइन, किनकि अघि नै दिउँसो भनेको थिएँ रुममा गएर चाहिँ ब्रेक सेक खानासाना खाएर गइसकेको थिएँ कि, अनि आउँदा चाहिँ आउने बित्तिकै अर्डर सुरु भइहालेको थियो कि, अनि अर्डर पनि लास्ट चलिरहेको थियो आज चाहिँ, त्यही कारणले चाहिँ मैले दिउँसो भरे चाहिँ भिडियो बनाउन पाइनँ। जस्ट अहिले चाहिँ खानासाना खाएर रुमतिर गइरहेको म चाहिँ, अनि केटाहरू चाहिँ गइसकेछ, अनि म चाहिँ हल्का यता दोकानतिर आएको थिएँ कि पसलमा काम थियो नि त, त्यही भएर चाहिँ। अनि भोलि पार्टी छ, तिनवटा पार्टी फेरि आइसक्यो, मेनु पनि देखाउँला भनेको थिएँ, केही पाइनँ कि मेनु सेनु बनाउन। हल्का भिडियो चाहिँ बनाएको छु, सर्ट भिडियो चाहिँ धेरै छैन, 6-7 सेकेन्डको छ, त्यो चाहिँ हेरिदिनु होला। अनि के कस्तो लाग्छ, लास्ट एकैचोटि 7-8 अर्डर आइदिरहेको क्या, अनि दुईजना मात्र छ नि त, अनि त्यही कारणले पनि अनि बनाउन सकेन नि त भिडियो चाहिँ। अनि त्यही माथि सेट आएर बसिरहेको छ, अर्डर हानिरहेको छ, सेटले नै अर्डर हानिरहेको छ। चाइनिजमा एकजना मात्र छ नि त, अनि दाइ चाहिँ घर गएको छ नि त, त्यही भएर कारणले चाहिँ साथी एक्लै छ। अनि आफू फ्री भएपछि हेल्प गर्नु पनि सकिन्छ, अनि आफू फ्री नै छैन भनेपछि त कसरी गर्नु कि हेल्प, आफ्नो पनि लास्ट अर्डर चलिरहेको थियो। ठिक छ, राम्रै भयो आजको कामसाम पनि। अनि भाइहरू खाना खाँदै थियो, अनि भाइ अनि दाइ चाहिँ त्यही बसिरहेको थियो, भाइलाई भेट गरेर चाहिँ अनि सँगै आउने भनेर चाहिँ। ठिक छ, म चाहिँ निस्किसकेको, अब चाहिँ रुमतिर जाउँ।
अब फ्रेस फ्रेस हुनु पऱ्यो, त्यही त हो नि। अनि म चाहिँ यस्तो हाम्रो राउन्डिङवाला आएको क्या आज चाहिँ फेरि त्यो वाला के, यहाँ हाम्रो चाहिँ यो 4 नम्बर गेट हो नि त। अनि यतातिर केही पनि सुनसान छ रोड, खाली सब खाली खाली। अनि यता यता पनि खाली, सब खाली खाली। ठिक छ, अबतिर जाउँ रुमतिर। फेरि खुट्टा सुट्टा लास्ट दुखिरहेको छ, जुत्ता लगाइराख्नुपर्छ नि त दिनभरि, त्यही कारणले पनि खुट्टा लास्ट दुखिरहेको क्या। चल्न पनि लास्ट चलिदिन्छ कहिलेकाहीँ, चलेन भने फेरि कहिल्यै चल्दैन। होटल सोटल पनि त्यस्तै छ क्या। यहाँ चाहिँ पुरा खाली खाली, रोड पुरा सुनसान छ। अब अगाडिको मेन रोडमा फेरि गाडी चलिरहेको छ यतातिर अगाडितिर। अब त्यहाँ त्यो रोडमा चाहिँ आउने गाडी, मेन रोड भनेको त्यो हो नि त, हाम्रो ड्युटी जाने टाइम गाडी त्यहाँ चाहिँ चलिरहेको छ क्या त्यो रोडमा चाहिँ। ठिक छ, अब जाउँ रुमतिर, फ्रेस फ्रेस हुनु पऱ्यो, त्यही त हो नि। आराम साराम गर्नु, फेरि भरे उठ्यो, फेरि गयो ड्युटी, एन्ड then त्यही चलिरहेको छ जिन्दगी। अब चाहिँ गएर भिडियो एडिट पनि गर्नुपर्ने छ अझ। आज चाहिँ ब्लग नै अपलोड पनि गर्न पाइरहेको छैन, किनकि टाइम नै मिलिरहेको छैन। पार्टी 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 गर्दा चाहिँ टाइममा पनि ब्लग अपलोड नै भएको छैन। अरू एकछिन यहाँनिर बस स्ट्यान्डमा बसेर जाउँ न त होइन, गाडीहरू चक्क चलिरहेको छ। अनि बस स्ट्यान्ड चाहिँ पुरा खाली छ नि त। अब म चाहिँ बस्छु यहाँनिर चाहिँ, पुरा रोड के सुनसान। यहाँ चाहिँ तर गाडीहरू चाहिँ हेभी हेभी गाडी आउँछ कि कहिलेकाहीँ के, यस्तो बबाल गाडी आउँछ नि, मान्छे गाडी कहाँ हुन्छ, आवाज चाहिँ फेरि बब्बाल सुनिरहेको हुन्छ कि गाडीको चाहिँ, BMW Kawasaki हिँडिरहेको हुन्छ कि यहाँ चाहिँ। सब स्कुटी सिस्कुटीवाला छ अहिले चाहिँ। राति फेरि 1 बजीतिर निस्किन्छ क्या, 1 बजीतिर निस्किरहेको हुन्छ गाडीहरू नै। आवाज चाहिँ फेरि साउन्ड गाडी कहाँ हुन्छ, बब्बाल साउन्ड आइरहेको हुन्छ कि, कसम बबाल मन लाग्छ कि सुन्दा पनि खतरनाक के। यहाँ त स्कुटी प्रायः धेरै त चल्दैन होइन, कहिलेकाहीँ यहाँनिर कोही छ नि त, गुलर चोक भन्ने छ नि त, त्यहाँनिर कलाकार देखाउँछ नि त, कलाहरू देखाउने ठाउँमा चाहिँ त्यहाँ आउँछ कि कहिलेकाहीँ के। अनि त्यहाँ चाहिँ पुरा स्मोक स्मोक गरेर हिँडिदिन्छ कि केटाहरू खतरा। धेरैचोटि देख्न त देखेको छैन, तर दुईचोटि देखेको। खोलो न, खोलो खोलो। खासमा दाईहरूको वेट गरेर बसिरहेको कि दाईहरू आउँछ कि भनेर चाहिँ। I hope गइसक्यो होला दाईहरू चाहिँ, आइसक्यो दाईहरू पनि। ल ठिक छ, अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर। अब त्यही हो, रुममा गएर चाहिँ भेट्ने कुरा हुन्छ गाइस होइन। मलाई देखेकै छैन कि, सरासर हिँडिरहेको के। म त यहाँ बसिरहेको हेर्नु न, दुईजना मोबाइल चलाउँदै हिँडिरहेको छ। अब म पनि जान्छु अब तिनीहरूको पछि पछि के। मलाई देख्दै देखेको छैन कि तिनीहरूले, म पछाडि गएर स्याट तर्साउने कुरा हुन्छ। ओके भाइ, जस्ट भर्खर चाहिँ रुममा पुगेको। अनि भाइहरूलाई, दाइहरूलाई र भाइहरूलाई तर्साउँला भनेको, उसले देखिसकेको थियो, के तर्साउनु क्या, त्यही कारणले चाहिँ तर्साइनँ मैले चाहिँ। ठिक छ, अब चाहिँ भर्खर आएको, अब फ्रेस फ्रेस हुनु पऱ्यो, फ्रेस फ्रेस गर्नु पऱ्यो, त्यही हो। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला गाइस होइन। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन, प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। Bye bye, good night, take care guys, love you all my YouTube family. हस् त, जय नेपाल।